नमस्कार, कार्यक्रम जम्का भेटमा यहाँहरूलाई स्वागत छ। नेरेम प्रोडक्सनद्वारा उत्पादित कार्यक्रममा हामी कुवेतमा क्रियाशील विभिन्न व्यक्ति विशेषहरूसँगको छलफल यहाँहरूमाझ पस्कने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ कुवेतको एउटा सामाजिक अभियन्ता, नेपाली समाजले अर्गनाइज गर्ने कार्यक्रमहरूको आर्थिक मेरुदण्ड मानिने राम बस्नेतज्यू। बागलुङ घर भएका राम बस्नेतज्यू कुवेतको युएई एक्सचेन्जमा कार्यरत हुनुहुन्छ। युएई एक्सचेन्जको बजार निर्देशकको रूपमा दक्षिण एसिया विभाग हेर्नुहुने राम बस्नेतज्यूसँगको कुराकानी आजको जम्का भेटमा। रामजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै कुशल।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
म आफ्नो कार्यक्षेत्रमै व्यस्त छु, प्लस समाजसेवामा।
कति भयो कुवेत आएको?
कुवेत आएको अहिले आउने मे 22 तारिक 14 वर्ष हुन्छ।
14 वर्ष लामो जीवन कुवेतमै बिताइसक्नुभयो। कस्ता थिए सुरुवाती दिनहरू?
सुरुवाती दिनहरू अति नै सङ्घर्षशील, अति नै मेहनत गर्नुपर्ने र अति नै प्रेसरमा काम गर्नुपर्ने। कामको मात्रै नभएर घर परिवार, घरको अवस्था, आफ्नो अवस्था, विभिन्न कुराहरू धेरै फेस गर्नुपर्ने थियो। ती कुराहरू पार गर्दा गर्दै अहिले यहाँसम्म आइपुग्यो।
भनेपछि एकदमै कठिनपूर्ण र लामो सङ्घर्षले हजुरलाई युएई एक्सचेन्जमा स्थापित गराउन सफल भयो।
हजुर, एउटा सङ्घर्षले नै भनौँ।
सुरु कुवेत आउँदा सेम यही कम्पनीमा आउनुभएको थियो या अन्य कुनै?
होइन, म पहिला यो पिज्जा हटमा काम गर्न आएको थिएँ। भन्नुपर्दा मेरो कम्पनीको नाम, अहिले पुरानो कम्पनीको नाम अलकुद फुड ग्रुप थियो र त्यहाँ 4.5 वर्ष काम गरिसकेपछि त्यहाँबाट अहिले युएई एक्सचेन्ज कुवेतमा नयाँ जबको अवसर मिल्यो। भन्नुपर्दा यसमा सबै रेमिटेन्स सम्बन्धी, रेमिटेन्स एक्सचेन्ज ब्याङ्किङ सम्बन्धी सबै काम गर्ने अवसर मिल्यो। त्यही नै मेरो लागि अवसर भयो।
भनेपछि युएई एक्सचेन्जले दिएको अपर्च्युनिटीमै अहिले सेटिस्फाइड हुनुहुन्छ?
जब म सेटिस्फाइड हुनैपर्छ।
हजुर।
तलब सानो ठुलो आफ्नो ठाउँमा छ र यसमा पनि युएई एक्सचेन्ज कुवेतले जुन देशमा बसेर मलाई काम गर्ने अवसर दिएको छ त्यसमा म आभारी छु। मेरो जागिर आफ्नो ठाउँमा छ, प्लस र आफ्नो समुदाय प्लस र इन्टरनेसनल सबै समुदायहरूलाई पनि सपोर्ट गर्ने अवसर मिलेको छ र खुसी यसैमा छ।
एउटा विदेशी कम्पनीमा बसेर कार्यरत भएर बजार व्यवस्थापकको रूपमा क्रियाशील भइराख्दा चाहिँ कतिको चुनौतीहरू आउँदो रहेछ?
हरेक क्षण क्षणमा चुनौती, च्यालेन्जहरू, प्रेसरहरू आइरहेको हुन्छ। अहिले त मलाई बानी परिसक्यो प्रेसर कसरी फेस गर्ने, चुनौती कसरी फेस गर्ने, कसरी अब सल्युसनमा जाने, अब यी कुराहरूको अनुभवले नै धेरै कुराहरू मैले सफल प्राप्त गरेको छु र म लगायत मेरो टिम र मेरो शुभचिन्तकहरूलाई पनि मैले आफ्नो ठाउँबाट आफ्नो सल्लाह सुझाव मात्र नभई हामी एक आपसमा एउटा टिमको रूपमा काम गरेर हामी सहयोगको आदान प्रदान गरेका छौँ।
युएई एक्सचेन्ज चाहिँ एउटा ग्लोबलाइज कम्पनी, एउटा इन्टरनेसनल एक्सचेन्जको रूपमा स्थापित छ। यसमा काम गर्दा अब सबै त नेपाली हुँदैनन्,
हजुर,
अन्य देशका स्टाफहरू प्लस नेपाली सँगै बसेर काम गर्दाखेरि एउटा कम्पनीले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ?
यो यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने जस्तै हाम्रो देशको तुलना गरौँ, हामी विभिन्न जाति, वेशभूषा, विभिन्न समुदायले एउटा समाज स्थापना भएको छ।
हजुर हजुर।
त्यही नै हाम्रो सबभन्दा गर्व भनौँ, त्यही नै हाम्रो देशको सुन्दरता हो। त्यस्तै चाहिँ यहाँ पनि अब यो रेमिटेन्स एउटा देशमा मात्र सीमित नभएर संसारको हरेक देशमा अब रेमिटेन्स सर्भिस छ। त्यसैले हामी ग्लोबली, लोकल्ली मात्रै नभएर ग्लोबल्ली हामी मल्टिनेसनल स्टाफहरू काम गरिरहेका छौँ। यसमा छुट्टै आकर्षण हुन्छ र यसमा छुट्टै महत्त्व हुन्छ। हामी इन्टरनेसनल ल्याङ्ग्वेजमै प्रायः काम गरिरहेका हुन्छौँ। हाम्रो बिजनेस ल्याङ्ग्वेज पनि इङ्ग्लिस हो र यसमा छुट्टै अनुभूति हुन्छ, त्यस खुसी लाग्छ।
एउटा नेपाली भएर एउटा रेमिट्यान्सको जुन विश्वप्रख्यात कम्पनीमा काम गर्न पाउँदा आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
यो चाहिँ पहिला आफूमा इच्छा शक्ति हुनुपर्छ, आफूमा कला, आफूमा सिप हुनुपर्छ र योग्यता पनि हुनुपर्छ। र मैले मेरो आफ्नो योग्यता अनुसार मैले एक्सचेन्ज रेमिटेन्स ब्याङ्किङमा काम गर्ने मेरो पहिलेदेखि रहर थियो, त्यसमा म सफल पनि भएँ। र यही अवसरले गर्दा नेपालको र धेरै ब्याङ्कहरूको एउटा रिप्रेजेन्ट भनौँ गर्ने अवसर नै मिल्यो र त्यही अनुसार हामीले आफ्नो प्रोडक्ट सेल गरिरहेका छौँ।
भनेपछि अब अहिले आएर यो जुन युए एक्सचेन्जले राम बस्नेतलाई जसरी स्थापित बनायो, गरायो, एउटा आफ्नो कार्यक्षेत्रमा प्लस नेपाली समाजमा पनि राम बस्नेतलाई एउटा आर्थिक मेरुदण्डकै हिसाबमा हेरिन्छ। यो एउटा संयोग मान्न सक्छौँ हामीले, यो बिजनेस यो के अरे बजार निर्देशक हुनु र नेपाली समाजसँग रिलेटिभ हुनुलाई।
एउटा समय पनि हो, एउटा मल्टिनेसनल कम्पनीले यो देशमा बसेर काम गर्नको लागि एउटा योग्य व्यक्ति छनौट गरेको हुन्छ। कम्पनीले चाहेर मात्र भएन, आफू योग्य हुन पनि पर्यो। त्यही अनुसार आफ्नो जिम्मेवारीहरू मेरो पब्लिक रिलेसनको भएको हुँदाखेरि आफ्नो नेपाल कम्युनिटीको त आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेक मेरो इन्टरनेसनल रेस्पोन्सिबल एसाइनमेन्टहरू त्यो पनि आफ्नो ठाउँमा छँदैछ। यसले हरेक अनुभवहरू मलाई दिइराखेको छ, त्यही नै सफलता हो।
यो युए एक्सचेन्जले प्रदान गर्ने रेमिटेन्स सेवाहरू अहिले विशेष गरी नेपालीहरूको लागि के के छन्?
विशेष गरेर यसको एउटा इतिहासै छ भनौँ। अब पहिला पैसा पठाउन धेरै च्यानलहरू खोल्नुपर्ने हुन्थ्यो र कुवेतमा सबभन्दा पहिलो एक्सचेन्ज कम्पनी भनौँ र नेपाली बजारमा र युएक्सचेन्जले लिडिङ गर्यो र त्यसमा अहिले हामी 20 जना जति नेपाली कर्मचारी मात्रै छौँ र धेरै साथीहरूले अहिले ब्रान्च म्यानेजरको प्रमोसन लिइराख्नु भएको छ। यो पनि एउटा हाम्रो लागि खुसीको कुरा हो। र यसमा युएक्सचेन्जले दिने सेवा भनेको लामो समयदेखि लगभग 15 साल त हिमालयन ब्याङ्क हिमाल रेमिटको सर्भिसबाटै दिने गर्थ्यो। त्यसपछि हामीसँग वेस्टर्न युनियन र अहिले त लगभग हामीले जति पनि नेपालका रेमिटेन्स कम्पनीहरू छ त्योसँग हामी टाइअप भएर हामीले सबै सेवा लिइसकेका छौँ। र यदि नेपालको कन्टेक्स्टमा सेवा गराइले रेमिटेन्स सम्बन्धी कुनै पनि सेवा लिन आएको खण्डमा हामी सेवा दिन तयार छौँ।
भनेपछि सुरक्षित र भरपर्दो सेवा युए एक्सचेन्जले प्रदान गरिरहेको छ।
अफकोर्स अब हामीले नै बजार लिडिङ गरिरहेका छौँ। अब हामीसँग एउटा वन्डरफुल टिम छ, हामीसँग सर्भिस पनि अहिले नम्बर 1 छ। त्यही अनुसार हामीले अब ग्राहकलाई आफ्नो सेवाहरू हामीले एडभर्टाइजिङ, आफ्नो सर्भिस विभिन्न माध्यमहरूबाट, विभिन्न च्यानलबाट हामीले जानकारी दिइरहेछौँ र हामीले सोचेको भन्दा कस्टमरहरूको बढी साथ दिइराख्नुपर्छ। त्यही नै मेरो अथवा कम्पनीको सफलताको योगदान।
युए एक्सचेन्जले नेपालको रेमिटेन्सभित्र के अरे प्रदान गर्ने प्रोडक्टहरू चाहिँ के के होला?
अहिले हामीसँग मल्टी प्रोडक्ट छ। पहिला हामीसँग हिमालयन ब्याङ्क मात्रै थियो लगभग एक दशक। त्यसपछि हामीले नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी आइएमईसँग पनि हामीले टाइअप गऱ्यौँ र आइएमई टाइअप भएदेखि यो एक्सचेन्ज कुवेतको लागि छुट्टै एट्र्याक्सन भएको छ। प्लस हाम्रो अहिले इन्स्टेन्ट क्यास प्रडक्ट पनि भित्राएको छौँ। त्योभित्र चाहिँ नेपालको प्रायः सबै प्रडक्टहरू पर्छन्। त्योभित्र हिमालयन ब्याङ्क छ, अनि आइएमई पनि छ, अनि अहिले हामीले जो ट्रान्सफास्ट ल्याएका छौँ त्यसमा प्रो मनी छ, सेवा रेमिटहरू, अनि एस रेमिटहरू, सेन्चुरी ब्याङ्कहरू, सनराइज ब्याङ्कहरू, यी सबै प्रडक्टहरू अहिले हामीहरूसँग छ। र अहिले भन्नुपर्दाखेरि सेवाग्राहीले नेपालको कुनै पनि ठाउँमा, अहिले त हुन त सङ्घीयताले अहिले म्याप लोकेसन त अलग अलग भइसक्यो, पुरानै भाषामा भन्दाखेरि 14 अञ्चल 75 जिल्लामा सेवाग्राहीले चाहेको खण्डमा हामीले एउटा क्यास रेमिटेन्स भन्छ, क्यास टु ह्यान्ड, त्यो सेवा दिन सकिने। प्लस नेपालको कुनै पनि ब्याङ्क प्राइभेट सेक्टरका र गभर्मेन्ट सेक्टरका यदि सेवाग्राहीले खातामा पठाउन चाहेको खण्डमा अहिले हामी सम्पूर्ण ब्याङ्कहरूमा पैसा पठाउन हामीले सजिलै सक्छौँ, सस्तो सुलभ माध्यमबाट।
यी त भए तपाईँको व्यक्तिगत दिनचर्या प्लस ड्युटी जब सम्बन्धी कुराकानीहरू। समाजसेवामा यहाँको एकदमै रुचि छ। हामी यहाँलाई कुवेतको एउटा विशिष्ट समाजसेवीको रूपमा चिन्छौँ। समाजसेवामा रुचि चाहिँ कहिलेदेखि?
समाजसेवा यो मान्छेको आफ्नो रुचि हुँदो रहेछ, कुन क्षेत्रमा कार्य गर्दा आफूलाई प्लस जनमानसलाई अथवा समुदायलाई सफलता मिल्ने भन्ने कुरो। समाजसेवा गर्न चाहेर हुने होइन, गर्न चाहेर मात्रै हुँदैन, यसमा मेहनत, लगनशीलता, इमान्दारिता सबै कुराहरू चाहिन्छ र तत्परता पनि चाहिन्छ। त्यो अनुसार पब्लिक रिलेसनमा काम गर्दाखेरि आफू चाहिँ हरेक कुरामा चाहिँ क्यापेबल हुनुपर्छ र काम गर्दै गइसकेपछि कामले काम सिकाउँछ। अनि त्यही अनुसार अहिले त मेरो 8 घन्टा कम्पनीको जागिर हो भने त्योभन्दा बढी मेरो यो समाजसेवाकै काममा बिते जस्तो लाग्छ। लगभग एक दिनमा मैले 200भन्दा बढी कलहरू रिसिभ गरेको हुन्छु। अब यो पनि एउटा मेरो ग्राहकको मात्रै नभएर यो सम्पूर्ण सोसाइटीको एउटा पोजिटिभ रेस्पोन्स, पोजिटिभ रिफ्लेक्सन हो। यही नै खुसी छ मलाई।
यो एउटा बजार निर्देशकको रूपमा प्लस पब्लिक रिलेसन बनाइराख्दा नेपाली समाज र अन्य समाजहरूसँग पनि यहाँ उत्तिकै नजिक हुनुहुन्छ, भिन्नता के पाउनुहुन्छ?
भिन्नता यस्तो हुन्छ कि अब धेरै कन्ट्रीको धेरै समुदायको इन्टरनेसनल लेभलमा आफ्नो संस्कृति हुन्छ, त्यो बुझ्ने अवसर मिल्छ। प्लस इन्टरनेसनल लेभलमा रिलेसनहरू बढ्दै जान्छ र आफ्नो संस्कृति प्रायः हामीले लगभग जानेकै हुन्छ। प्लस इन्टरनेसनल लेभलमा जाँदा नयाँ नयाँ अनुभूति, नयाँ नयाँ चुनौती, नयाँ नयाँ अवसरहरू आउँछ। त्यो पनि त्यसले नयाँ कुरा सिकाउँछ र केही गर्ने अवसर मिल्छ र एउटा नयाँ रिलेसनले गर्दाखेरि आफ्नो बिजनेसलाई पनि सपोर्ट हुन्छ, प्लस आफ्नो कम्युनिटीलाई पनि सपोर्ट हुँदो रहेछ।
एज अ राम बस्नेतको नजरमा कुवेतको नेपाली समाज,
मेरो नजरमा भन्नुपर्दा मैले इन्टरनेसनल लेभलमा धेरै कोरिडोर भनौँ, धेरै कन्ट्री भनौँ, धेरै सोसाइटीको स्टडी गरिसकेँ, त्यसमा काम गर्ने अवसर पनि मिल्यो। र हाम्रो नेपाली समाज र अरू समाजमा धेरै भिन्नताहरू छन्। हाम्रो समाजको आफ्नै महत्त्व छ र विशेष गरेर अहिले नेपाली समाज कुवेतमा एउटा गतिशील र विकसित हो समाज। अब समाजमा आफ्नो विचारको द्वन्द्वहरू भइरहेको हुन्छ, त्यो हरेक सोसाइटीमा हुन्छ। तर मैले आफ्नो तर्फबाट नेपाली सोसाइटीलाई हेर्दाखेरि एउटा विश्वको नमुना समाज हो कुवेतमा, एकदमै सफलता प्राप्त गरेको छ।
नेपाल बाहिरको नेपाल भनेर हामी कुवेतको नेपाली समाजलाई अक्सर चिन्ने गर्दछौँ, तर बेला बखतमा भइराख्ने जुन अशोभनीय कार्यहरू छन् त्यसलाई एज अ एउटा गार्जियन समाजसेवीको रूपमा प्लस अभिभावकको रूपमा के सन्देश दिन चाहनुहुन्छ?
हजुर। अब यो त कस्तो हो भनेदेखि मलाई त त्यति अप्ठ्यारो देख्दिनँ। समाजमा झगडा लडाइँ यताउता भयो भनेदेखि पनि अब कुनै एउटा परिवारमा झगडा भयो भने त्यो झगडाले एउटा नयाँ सन्देश दिन्छ र नयाँ रिजल्ट प्राप्त हुन्छ। त्यस्तै चाहिँ हाम्रो कम्युनिटीमा त्यस्तै लगातार रूपमा त भएको होइन, तर पटक पटक लडाइँ झगडा देखिएको छ। तर त्यसैले नै समाजमा नयाँ एउटा सन्देश दिएको छ र भविष्यमा आउने कुराहरूलाई फेरि कुनै एउटा अल्टरनेसन, एउटा चेन्जेबलको माध्यममा समाजले इम्प्रुभ हुने अवस्था पाएको छ।
त्यस्ता असहज परिस्थितिहरूले एज अ स्पोन्सरको रूपमा जुन कम्पनीले एउटा स्पोन्सरसिप गरिरहेको हुन्छ, त्यति बेलाको एउटा कम्पनीको रेस्पोन्स चाहिँ कस्तो हुन्छ?
अब यस्तो हुन्छ, कस्तो हुन्छ भनेपछि कुनै पनि प्रोग्राम बृहत रूपमा कन्डक्ट गर्दा त्यसमा चुनौतीहरू त छँदैछ। अब कुनै पनि कम्पनीमा एउटा बिजनेस सेक्टरमा बिजनेस रिस्क भन्ने हुन्छ र हामीले पनि रिस्क लिएरै अब त्यो मोड्युलमा गएका हुन्छौँ र इनकेस भइहाल्यो भनेदेखि पनि हामीले त्यही अनुसार स्टडी गर्छौँ। र हामीले भन्नुपर्दाखेरि हाम्रो कम्पनीतर्फबाट रिप्रेजेन्ट गरेर भन्नुपर्दाखेरि सकभर कुनै पनि कार्यक्रम अर्गनाइज गर्दाखेरि अर्गनाइजरको मात्रै बेनिफिट नभएर पब्लिक बेनिफिट, स्पोन्सरको बेनिफिट, सोसाइटी बेनिफिट, कुवेत गभर्मेन्टलाई मध्यनजर गरेर यसरी गरेको कार्यक्रमहरू एकदम राम्रो हुन्छ।
यो केही समय यता कुवेत सरकारद्वारा पैसा पठाउँदा रेमिटेन्समा चार्ज लगाउने भन्ने कुरा चलिरहेको छ, के छ यसको खास कुरा चाहिँ के होला?
यो चाहिँ अब सोसल मिडियाहरूमा आइरहेको छ। यो कस्तो हुन्छ भनेदेखि देशको इकोनोमिक पोलिसीमा भर पर्ने कुरा हो कुवेतको। अब यदि सरकारले चाहेको खण्डमा सरकारले पार्लियामेन्टबाट, कुवेतको पार्लियामेन्टबाट दिएको प्रस्ताव सरकारले एप्रुभ गरेको खण्डमा यो लागू हुन पनि सक्छ। तर के भने कस्तो हुनु पर्यो भनेदेखि अलिकति ग्राहकलाई पनि, पब्लिकलाई पनि, कुवेत गभर्मेन्टलाई पनि बेनिफिट हुने किसिमले भयो भनेदेखि यो राम्रो नै हो। तर अहिले जुन यो बजारमा हल्ला आइरहेको छ, अहिले यो चाहिँ विचाराधीन नै छ। तर यसलाई चाहिँ लागू गर्नको लागि अब धेरै च्यानलहरूबाट अलिकति समय लाग्ने देखिन्छ र हरेक देशको इकोनोमिक पोलिसी आफ्नो नै हुन्छ र यसको लागि रेमिटेन्समा यस्तो चार्ज लाग्ने भन्ने कुरो जस्तो 100 रुपियाँसम्म पठाउँदा 1 रुपियाँ, त्योभन्दा बढी लाग्ने 2 रुपियाँ, 500 रुपियाँ पठाउँदा 500 रुपियाँभन्दा बढी काट्यो भने 5 रुपियाँ, यस्तो विभिन्न चार्जहरू जो लाग्ने भन्ने कुरा हामीले सोसियल मिडियाहरूमा देख्यौँ। त्यो अहिलेसम्म त्यो विचाराधीन नै छ, लागू भइसकेको छैन।
उच्च क्वालिफिकेसन हुँदाहुँदै पनि वैदेशिक रोजगारमा निम्न स्तरको कामदारको रूपमा आएर आउनेहरूले यहाँ पाउने यस्ता अपर्च्युनिटीहरूलाई चाहिँ कसरी सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ?
यो यस्तो छ, कस्तो छ भन्नुहुन्छ भनेदेखि पहिला यसलाई जब क्याटेगोरीमा स्टडी गर्नुपर्ने हुन्छ। जस्तै अब फर इक्जाम्पल तपाईँले सोध्नुभएको अनुसार म पनि सानो अब ग्राउन्ड लेभलबाटै आएको। ग्राउन्ड लेभलबाट आउँदाखेरि जब सानो ठुलो भन्ने हुँदैन, त्यो पोस्ट मात्रै हो। त्यो अनुभवमा आयो भने र भविष्यमा आएको जिम्मेवारीहरू सजिलै ग्रहण गर्न सकिन्छ र आफूले पाएको विभागीय जिम्मेवारी पनि आफूले राम्रोसँग दिन सकिन्छ। प्लस फर इक्जाम्पल म एउटा अर्थशास्त्रको स्नातकोत्तरसम्म पढेको विद्यार्थी हो त्रिभुवन विश्वविद्यालयमा। अब म एउटा रेस्टुरेन्ट लाइनमा आएको, एउटा क्रुमा आएको इम्प्लोइ हो र त्यसलाई भन्नुपर्दाखेरि सेमी स्किलको जब भन्थ्यो। त्यही सेमी स्किलको जब लर्निङले गर्दा नि म अहिले स्किल वर्करमा आएको छु। जब त सानैबाट स्टार्ट गर्दा राम्रो हुन्छ डाइरेक्ट पोस्टमा जानुभन्दा, किनभनेपछि कामले काम सिकाउँछ र अनुभवले दिएको शिक्षा नै त्यही नै सफलता हुन्छ।
भनेपछि आफूसँग क्वालिफिकेसन छ भने हामी प्रवासमा छौँ भनेर र यो प्रवास हो, हामी केही गर्न सक्दैनौँ भनेर चुप बस्नुभन्दा पनि एउटा अपर्च्युनिटीहरू चाहिँ खोज्दै जानुपर्छ भन्ने यहाँको भनाइ।
खोज्दै जानुपर्छ। अवसर त अहिले इन्टरनेसनल मार्केटमा, लेबर मार्केटमा तपाईँको अवसर जति पनि छन्, हामीले नखोजेर मात्रै हो। भन्नुपर्दाखेरि नदोहोरेको, विशेष गरेर अहिले जब अफर, अहिले तपाईँको ग्लोबल्ली अब जब अफरहरू हुन्छ। विशेष गरेर पहिला हामीले जागिर खोज्नको लागि कसैले फोन गर्नुपर्ने, अफिसमा धाउनुपर्ने त्यस्तो अवस्था पनि छैन। अहिले घरै बसेर मोबाइलबाट पनि हामीले जब एप्लाई गर्न सकिन्छ, विभिन्न सोर्सहरू छन्। तर तपाईँले यो अहिले मलाई गर्नुभएको क्वेसन एकदम पोइन्टेबल छ। नेपालमा डिग्री गरेका साथीहरू हुनुहुन्छ, जबलेस हुनुहुन्छ, एउटा टिचरको जागिर गर्नको लागि पनि विभिन्न राजनीतिहरू भएको देखिन्छ होइन। त्यो खुद मैले आफै पनि बेहोरेको कुरा हो। म पनि एक साल अङ्ग्रेजी टिचर थिएँ हाई स्कुलमा। त्यो जबलाई छोडेर म यतातिर आएको अहिले भन्नुपर्दाखेरि। तपाईँको जो डिग्री पढेका साथीहरू हुनुहुन्छ, उहाँ जो जबलेस हुनुहुन्छ, विभिन्न लोकसेवा लड्नु होला, शिक्षा आयोग लड्नु होला, आर्मी पुलिसमा हाई लेभलमा लड्नु होला, त्यसमा असफलता पाएको साथीहरू हुनुहुन्छ भने, यदि 35 नआएको साथीहरू हुनुहुन्छ भने म खाडीमा भएको हिसाबले खाडीमै आउनुहोस्। किनभने म एउटा स्नातकोत्तरसम्म पढेको विद्यार्थी, मैले सफलता पाएपछि त्यो सफलता हजुरले पनि पाउनुहुन्छ, तर कसरी आउने भन्ने कुरो च्यानलहरू थाहा पाउनु पऱ्यो। त्यही नै।
अच्छा, टाइअप भनेपछि।
14 वर्ष त कुवेतमा बिताइसक्नुभयो, नेपाल फर्किने योजना चाहिँ के छ हजुर?
नेपाल फर्किने योजना त आजै भोलि फर्क्यौँ फर्क्यौँ जस्तो लाग्छ। अब त्यही त हो, अब सबको आफ्नो आफ्नो अवस्थाहरू हुन्छ, इकोनोमिक कन्डिसनहरू हुन्छ। अब यदि त्यस्तो स्थिति आएको खण्डमा, जानुपर्ने स्थिति आएको खण्डमा अब जान सक्ने र मेरो यहाँदेखि सेकेन्ड करियरको लागि यस्तो क्यानाडा, अब युएस, अब तपाईँको युरोपतिर पनि अपर्च्युनिटी नआएको होइन। अब तपाईँको यस्तो ओभरसिज जबहरूको अनुभव भइसक्यो, अब त्यतातिर जाने इच्छा पनि छैन मेरो अहिले। अब मुलुकमै गएर अब सेवा गर्ने, बस्ने। अब गयो भने अब एउटा बिजनेस डेस्कमा बसेर काम गर्ने हो, पब्लिक रिलेसन डेस्कमा। अब गएर केही न केही अवश्य गर्नु पर्ला। अब आफू रेमिटेन्स को इम्प्लोइ भएको हुँदाखेरि एउटा रेमिटेन्स सम्बन्धी सानोतिनो बिजनेस गर्न सकियो। त्यस्तो बृहत रूपमा मैले केही प्लान गरेको छैन, तर आत्मविश्वास के छ भने अब गएर जागरुक गर्नुभन्दा पनि आफ्नो आत्मनिर्भरमा सानोतिनो बिजनेस फर्महरू खोलेर गर्न सकियो।
यही क्षेत्रमा केही गर्छु भन्ने छ यहाँलाई?
यो क्षेत्र बाहेक अरूमा पनि सकिन्छ। भनेपछि म इकोनोमिक्सको विद्यार्थी भएको हुँदाखेरि अब मैले राष्ट्रको अब नेसनल इन्कमदेखि लिएर तपाईँको गृहस्थ उत्पादनसम्म अब कति नलेजहरू मलाई छ।
बिजनेस नै टार्गेट हो।
बिजनेस प्लस समाजसेवा।
रामजी, आजको जम्का भेटमा हामीले केही सोध्न बिर्सिएका या यहाँले केही भन्न चाहेका केही त्यस्ता कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
अब यस्तो छ, कस्तो छ भनेपछि अब जम्का भेट र निरम प्रोडक्सन कुवेतको लागि एउटा नयाँ शब्द हो। यसले पनि समाजलाई केही परिवर्तन दिएको मैले अवश्य देखेको छु र साथीहरूबाट नि पोजिटिभ कमेन्टहरू आइराखेको छ। यसैलाई नै व्यावसायिक रूपमा लानुहोस्, यही नै राम्रो हुन्छ। अब परदेशमा बसेर अब यसरी तपाईँहरू खटेर लाग्नुपर्छ। अब आज पनि कति टाढा तपाईँहरू लगभग 60 किलोमिटर होइन, त्यति टाढाबाट अब मेरो अन्तर्वार्ताको लागि आउनुभयो, धेरै धेरै धन्यवाद। र मेरो तर्फबाट निरम प्रोडक्सन जम्का भेट टिमलाई पर्सनल्ली अब त आफ्नो चाहिँ अब कर्पोरेट लेभलबाट केही सहयोग गर्नुपर्छ भने पनि भविष्यमा त्यो प्रयास गरौँला। र टिम राम्रो बनाउनुहोस्, अगाडि बढ्नुहोस्। अब टिम राम्रो भयो भने अब अटोमेटिक तपाईँको संस्थाले सहयोग पाउँछ।
तपाईँको सल्लाह सुझावको लागि हामी एकदमै आभारी छौँ र भइपरि आएको खण्डमा हामी अवश्य पनि यहाँलाई सम्झिनेछौँ।